दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाल पत्रकार महासंघको जेठ 26 गते हुने भनिएको चुनाव हुन सकेको छैन र असार दोस्रो साताको निम्ति तोकिए पनि ठ्याक्कै दिन चाहिँ निर्धारण गरिएको छैन। यसले गर्दा नेपाल पत्रकार महासंघको नयाँ नेतृत्व चयनको निम्ति हुने प्रक्रियाहरू, यसका सदस्यताका विवादहरू झन चर्किँदै जाने आंकलन गरिएको छ। वास्तवमा नेपाल पत्रकार महासंघमा देखिएको समस्या के हो र यसको नेतृत्वको निम्ति आकांक्षीहरू को को छन् र नेपाल पत्रकार महासंघ लगायत समग्र सञ्चार क्षेत्रको शुद्धिकरण, यसको मर्यादा र यसको व्यवस्थापनको निम्ति कहाँनिर ध्यान दिन जरुरी छ, आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति श्रमजीवी पत्रकार सङ्घ नेपालका अध्यक्ष जन्मदेव जैसी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते हजुर।
अब नेपालमा पत्रकारिता र त्यसमा पनि श्रमजीवी पत्रकारको हकहितको निम्ति तपाईँ सुपरिचित नाम हो। जन्मदेव जैसी भनेपछि सबैले चिन्छन् र तपाईँ एउटा त्यो फाइटर, त्यो लडाकुका रूपमा चिनिनु भएको छ। तर यो नेपाल पत्रकार महासंघ जो समग्र पत्रकारहरूको छाता सङ्गठन हो, त्यो नै अङ्गभङ्ग हुने स्थितिमा देखिएको छ। विगतमा पनि यसको इतिहास देखिन्थ्यो, तर अहिले आएर पनि तोकिएको समयमा यसको चुनाव हुन सकेन। मैले अघि भने जस्तो जेठ 26 गते नेपाल पत्रकार महासंघको चुनाव हुनुपर्ने थियो, नयाँ कार्य समिति आउनुपर्ने थियो, तर अब कहिले हुने त्यो पनि टुङ्गो छैन, अन्यलमा छ। पत्रकार महासंघभित्र यो समस्या किन देखा परेको छ र यसलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरा त पत्रकारिता आफैमा एउटा आस्था पनि हो, विचार पनि हो। कतिपयले भन्ने गर्छन् यो पत्रकारिता पेसामा आस्था हुँदैन, होइन पेसा मात्रै हुन्छ भन्ने जो गरिन्छ नि, पेसामा आफैमा एउटा विचार र दृष्टिकोण हुन्छ हेर्नुहोस्। त्यस कारण पत्रकारिता आफैमा एउटा विचार हो, दृष्टिकोण पनि हो। तर त्यसको विचार दृष्टिकोणभित्र रहेर हामीले हाम्रो कर्तव्य निर्वाह गर्न सकेका छौँ कि छैनौँ। जहाँसम्म पत्रकार महासङ्घको कुरा गरिरहनु भएको छ, यसको सरस्वती विधान त यसको प्रक्रिया अनुसार हामीले अस्ति जेठ 26 गते सम्पन्न गरिसक्नुपर्ने थियो। तर के कारणले यो लम्बियो भन्दा महासङ्घलाई दलीय दलदलमा फसाइयो पहिलो कुरा। दोस्रो कुरो सदस्यता नवीकरणको नाममा र सदस्यता नयाँ दिने नाममा जसरी कार्यकर्ता भर्तीको जुन कम्पिटिसन भयो नि, यसले चाहिँ रियल पत्रकारहरूलाई निरुत्साहित गरेको छ र पेसाप्रति आम जनताले एउटा खालको प्रश्न उठाउने कुरा र पेसालाई मर्यादित बनाउन जो तपाईँ हामी लागिरहेछौँ, हामीलाई नै एउटा खालको निराशा हुने खालको जुन प्रवृत्ति र जुन खालको व्यवहार होइन अब छाता सङ्गठनहरूकै लिडरसिपबाट भएको छ, यसले आम पत्रकार साथीहरूलाई एकदमै कमजोर मनोविज्ञानमा प्रस्तुत हुनुपर्ने जो स्थिति बनाएको छ यसलाई चिर्नुपर्छ। हामीले अब निराश भएर होइन, नेतृत्वलाई खबरदारी गर्ने कुरा र पेसाको मर्यादालाई कायम राख्नका निम्ति आफ्नो ठाउँबाट यसलाई दबाब दिनुपर्ने देखिन्छ। अब अस्ति 26 गते भएन, फेरि अध्यक्षको नाममा जो विज्ञप्ति आयो त्यो अमूर्त भाषा र शैलीमा होइन, त्यो अध्यक्षले मात्रै लेखेर दिने कुरा होइन। यदि तोकिएको समयमा भएन भने जिल्लाका अध्यक्षहरू सहितको फेरि भेला बोलाएर त्यसलाई वैधानिकतामा टिकेर फेरि चाहिँ लगत्तै अर्को, धेरै लामो समय होइन, लगत्तै चाहिँ अर्को मिति चाहिँ घोषणा गरिनु पर्थ्यो। तर त्यसो पनि हुन सकेन। असारको दोस्रो साताभित्र भनियो, अमूर्त शैलीमा जो विज्ञप्ति आयो यो त झारो टार्ने काम, सिङ्गो पत्रकारहरूको एउटा चरित्रमाथि नै प्रश्न उठ्ने गरी वास्तवमा अरूले प्रक्रिया मिच्दाखेरि प्रक्रियाभन्दा दायाँ बायाँ हुँदाखेरि खबरदारी गर्नुपर्ने हामीहरूले हामी आफै प्रक्रिया मिचिरहेछौँ र प्रक्रियाबाट भाग्न खोजिरहेछौँ र अमूर्त शैलीमा प्रस्तुत भइरहेछौँ। यो दुःखद कुरा छ।
अब असारको दोस्रो साता हामीले भन्यौँ, अब जेठ त सकि नै सक्यो, असारको दोस्रो साता पनि आइसक्यो, तर त्यो दोस्रो साता भने कति गति हो भन्ने थाहा छैन।
हजुर,
यसकारण असारको दोस्रो सातामा पनि महासंघको निर्वाचन हुन्छ भनेर ढुक्क हुने स्थिति छैन।
छैन, ढुक्क हुने छैन। त्यसकारण हामीले खबरदारी गर्नुपर्छ भन्ने छ। हाम्रो सङ्गठनको हिजो मात्र बसेको बैठकले एउटा निर्णय गरेको छ कि जेठ मसान्तभित्रै मतदाता नामावली सार्वजनिक गर्नुपर्छ र निर्वाचन समितिलाई हस्तान्तरण गर्नुपर्छ र निर्वाचन समितिले पनि यही जेठ मसान्तभित्रै आफ्नो निर्वाचन तालिका सार्वजनिक गर्नुपर्छ। यदि त्यसो गरिएन भने हामी नेतृत्वका विरुद्ध एउटा खबरदारी गर्छौँ, हामी दबाबमूलक कार्यक्रम दिन्छौँ।
यो विवाद खास के हो? यो सदस्यताकै विवाद हो, मतदाता नामावलीको।
एकदमै सदस्यताको विवाद अझ रियलमा भन्नुहुन्छ भने कति सदस्यता आफ्नो नयाँ थप्ने भन्ने लडाइँ हो हेर्नुहोस्, होइन। महासङ्घमा त्यसो हुनु जरुरी थिएन क्या।
पत्रकारिता पेसामा सक्रिय भएको कुनै पनि पत्रकारले वर्षमा रिन्यू गर्ने कुरा, 2 वर्षसम्म रेगुलर नगर्दाखेरि त्यो सदस्यता खारेज हुने कुरा विधानमा छ हेर्नुहोस्। र अर्को कुरा 6 महिना अगाडि महाधिवेशन हुनुभन्दा 6 महिना अगाडि नै नयाँ सदस्यतालाई क्लोज गर्ने व्यवस्था छ। तर यहाँ त अहिले पनि लिस्ट बनाएका बनाइछन् हेर्नुहोस् होइन। मैले सुन्दैछु कतिपय साथीहरूले त ल म पत्रकार महासङ्घको सदस्य पो भएछु त भोट हाल्नुपर्ने भयो, कता हाल्ने हो त्यो पेसा पनि थाहा छैन, संस्थाको केही नियम पनि थाहा छैन, तर ऊ अर्को कुनै पेसामा छ र उसलाई थाहा पनि फोन गरेर एकैचोटि खबर दिन्छ कि तपाईँ महासङ्घको सदस्य बन्नुभयो, फलानुलाई भोट हाल्नु होला, फलानु टिमलाई भोलि चुनाव हुँदा भोट हाल्नु होला।
अब नयाँ नयाँ पत्रकारहरू थपिने भए,
उसलाई अचम्मित लागिरहेछ कि म महासङ्घको सदस्य, उसलाई अचम्म लागिरहेछ, जबकि उसलाई कल्पनामै छैन।
नयाँ नयाँ पत्रकारहरू आउने भए, पत्रकारको सूची थपिने भयो, तर ती वास्तविक पत्रकार नभएर ती कृत्रिम पत्रकार भए।
हजुर एकदम
तर जो वास्तविक क्रियाशील पत्रकार हो ऊ त काम गरिरहेको छ, उसले नवीकरण गरेन भन्दैमा त्यो पत्रकार नहुने भन्ने त होइन, तर त्यसलाई सूचीबाट हटाइन्छ।
होइन, एक्ज्याक्टली हटाइन्छ। र अर्को कुरा के छ भने यो सदस्यताको शुल्कको विषयमा यसको चाहिँ प्रक्रियालाई फलोअप गर्ने कुरा होइन, यसलाई चाहिँ सबै निकायहरू जस्तै तिनवटा निकाय छ नि, केन्द्र छ, प्रदेश छ, जिल्ला छ। विधान त के हो भने केन्द्रले अभिलेख मात्रै राख्ने हो, सदस्यता सम्बन्धी उसले कुनै पनि निर्णय गर्ने अधिकार छैन। जिल्लाले नयाँ सदस्यता रिसिभ गर्छ, त्यसको भेरिफाई गर्छ र प्रदेशलाई बुझाउँछ, प्रदेशले त्यसलाई स्वीकृति आवश्यक अध्ययनसहित त्यसको स्वीकृति दिने हो र केन्द्रलाई बुझाउने र केन्द्रले अभिलेख गर्ने मात्रै हो, विधानमा त्यो व्यवस्था छ। तर यहाँ दुइटै निकायलाई भूमिकाविहीन बनाइएको छ। एकाध विवादका नाममा सबै केन्द्रले चाहिँ हस्तक्षेप गर्ने र विशेष गरी अध्यक्ष र महासचिवको जुन क्षेत्राधिकार हो नि, त्यो क्षेत्राधिकारभन्दा माथि गएर जसरी मनपरी गरिएको छ, यो निर्वाचन गन्जागोलमा पर्नुको कारण हजुर
उनीहरूले पत्रकारका नाममा गैर व्यक्तिहरूलाई, गैर पत्रकारहरूलाई पत्रकारको सूचीमा राख्ने काम गरिरहेका छन्। केवल चुनाव जित्नको निम्ति, आफ्नो पक्षमा परिणाम ल्याउनको निम्ति कृत्रिम मान्छेहरू खडा गरेर पत्रकारका नाममा
एकदम त्यो जित्नको लागि ल परिणामै ल्याए पनि गएर चाहिँ गर्छन् के त? तपाईँ हामीले देखिरहेकै छौँ त, सक्रिय पत्रकार साथीहरूले महासङ्घप्रति जुन आस्था र विश्वास कमजोर हुँदै गएको छ, विश्वासै घट्दै गएको छ। जितेर गएर पनि गर्ने केही होइन, तर जित्नका निम्ति यति तछाड मछाड किन र सङ्ख्या बढाउनकै निम्ति यति चाहिँ मरिहत्ते किन?
जो यो नवीकरण शुल्क तोकिया छ नि, धेरैहरूले नवीकरण नगर्नुको कारण पनि चर्को मूल्य भएर हो। अब 3000, 3200, 3500 रुपियाँ पनि राख्ने नवीकरणको निम्ति हो।
एउटा सदस्यता शुल्क चर्को छ। दोस्रो, यो महासङ्घप्रति म चाहिँ निरन्तर नवीकरण गरेँ भने मेरो पेसागत रक्षाका लागि, सामाजिक सुरक्षाका लागि, अर्थ सुरक्षाका लागि यसले एडभोकेसी गरिदिन्छ, पैरवी गरिदिन्छ भन्ने विश्वास पनि छैन क्या होइन।
अवश्य
हिजो जुन महासङ्घको गरिमा थियो नि, यो वास्तवमा लोकतन्त्र स्थापनाका निम्ति अग्रभागमा उभिएर यसले चाहिँ भूमिका खेलेको हो हेर्नुहोस्। तर आफै लोकतान्त्रिक पद्धतिमा स्पष्ट छैन, लोकतान्त्रिक प्रक्रियालाई अवलम्बन गर्दैन त्यही संस्था जो अहिले पछिल्लो कालमा देखियो। यसले चाहिँ के हो भने समग्र पेसाको मर्यादामाथि र पेसाको भविष्यमाथि प्रश्न उठ्ने गरिकन त्यो गतिविधि भइरहेछ। यो दुःखद कुरा छ। यसको निम्ति हामी तपाईँहरू जो सक्रिय साथीहरू छौँ, हामीले खबरदारी चाहिँ गर्नुपर्छ।
यो शुल्क चाहिँ घटाउनु पर्दैन। तपाईँ त पहिला पनि महासंघमा काम गरिरहनु भएको, यी नेताहरूसँग तपाईँको भेटघाट भइ नै रहन्छ, यसलाई कसरी शुद्धिकरणतर्फ लैजाने भन्ने कुरा हुन्छ।
हजुर,
जो नवीकरण र सदस्यता शुल्क छ त्यो घटाउँ, यसले हामीलाई केही चाहिँ सुधार गर्नको निम्ति मद्दत गर्छ भन्ने प्रस्ताव त्यहाँ गएको छैन?
यो प्रस्ताव ल्याएर साधारण सभाबाट पारित गरेको विधानै संशोधन गरियो नि त होइन। सदस्य कसलाई सदस्य मान्ने, कति समयसम्म यसलाई रिन्यू मान्ने, रिन्यू कहाँनिर चाहिँ हामीले चाहिँ क्लोज गर्ने, नयाँ सदस्यता कहाँनिर चाहिँ क्लोज गर्ने भनेर हामीले विधान बनायौँ त।
हो,
तर विधानको फलोअप चाहिँ भएन क्या, तिनटै निकायबाट इमान्दारपूर्वक हुन सकेन, किनभने त्यहाँ गलत संस्कार चाहिँ हाबी भयो क्या।
यो सम्पूर्ण गर्ने चाहिँ त्यसो भए नेपाल पत्रकार महासंघका वर्तमान अध्यक्ष विपुल र महासचिव रोशन पुरी, यी दुईजनाले गरेको काम हो।
एकदम एकदम त्यो त प्रष्टै देखिन्छ नि, प्रदेश र जिल्लाको अधिकारलाई पनि हस्तक्षेप गरेर होइन, जो विधान विपरीत छ होइन, त्यो गतिविधिले गर्दा अहिले चाहिँ तोकिएको समय पनि भएन। तोकिएको समयमा नहुने कुरा मात्र होइन, संस्थाको अहिलेसम्मको इज्जतलाई नै चाहिँ तपाईँको होइन गरिमा घटाउने गरी यसको इज्जतलाई नै नामेट पार्ने गरी काम भयो।
यो मामिलामा अध्यक्ष र महासचिवको कुरा मिल्या छ?
हजुर,
अध्यक्ष र महासचिवको कुरा मिल्या छ यसमा?
अब त्यो त व्यक्तिगत रूपमा नजाउँ के छ, अब त्यो त उहाँहरूको कुरा त हामीले त गतिविधिमा हेर्ने कुरा हो, उहाँले चालेका कदमले पारेका नकारात्मक प्रभावलाई हेरेर भन्ने कुरा हो होइन।
होइन, उहाँहरू त नेतृत्व हो नि, महासङ्घ नै सिद्धिने अवस्था आइसक्यो।
आजका दिनसम्म पनि महासङ्घको वास्तविक सदस्य सङ्ख्या के हो, रिन्यू कति भएको छ र नयाँ के हो भन्ने कुराको जब निर्क्यौल हुँदैन भने होइन, यसको सम्पूर्ण जिम्मेदारी त त्यो नेतृत्वले लिनै पर्छ।
जो यो समय छ बिचमा नयाँ महाधिवेशनको निम्ति जो उहाँहरूले समय लिनुभएको छ, यो बिचमा चाहिँ यो विवाद अन्त्यको निम्ति प्रयासहरू भइरहेछन् कि छैनन्?
प्रयास चाहिँ भएको देखाउँछन् होइन। तर के छ भने महासंघ आफ्नो अस्तित्व र आफ्नो स्वत्वलाई रक्षा गर्न सकेनन्। जब तपाईँको गलत हुन्छ नि त्यसपछि अरूले प्रश्न उठाउँछन् र प्रश्न उठाउनेहरूले नै त्यसको हस्तक्षेपको भूमिका खोज्छन्। त्यो भने अब विभिन्न सङ्घ सङ्गठनहरूबाट त्यो खालको चाहिँ इन्ट्रेस्ट त रहने नै भयो। त्यस कारण महासङ्घले आफ्नो अस्तित्वलाई रक्षा गर्न सक्नु पर्थ्यो। त्यो भने कसरी हुन सक्थ्यो भने विधान अनुरूप नवीकरण र नयाँ सदस्यता दिने र विधान अनुरूप कार्यकाल सकिएपछि इमान्दारपूर्वक निर्वाचन प्रक्रियाबाट अगाडि बढाउने, जुन महाधिवेशनपछि एक महिनाको बिचमा भन्ने गरिएको छ त्यो विधानमा छ, त्यो अन्तर्गत सरस्वती लिन सकिन्थ्यो। यसमा धेरै जटिलता हुने नै थिएन। जब चाहिँ प्रदेश र चाहिँ जिल्लाको अधिकार केन्द्रले चाहिँ विभिन्न नाममा चाहिँ तपाईँको चाहिँ त्यसलाई हस्तक्षेप गर्न खोज्यो, अभिलेख मात्रै राख्ने हो कि केन्द्रले, त्योभन्दा बढी इन्ट्रेस्ट देखाउनु परेन।
ठिक छ, खैर अब नेपाल पत्रकार महासङ्घको चुनाव त हुन्छ, ढिलो चाँडो अवश्य हुन्छ। असार दोस्रो साता होला, नभए तेस्रो साता जाला, अर्को साता होला, एक न एक दिन हुन्छ, यो विवाद निरूपण हुन्छ।
हुन्छ।
विगतमा पनि यो किसिमको उतार चढाव महासङ्घले भोगेकै हो। तर नेपाल पत्रकार महासङ्घमा हामी कस्तो नेतृत्व ल्याउँछौँ त भन्ने कुरा हो। हिजोमा पनि थुप्रै नेतृत्वहरू आए, थुप्रै कार्य समितिका सदस्यहरू त्यहाँ देखिए, पार्टीगत रूपमा जान्छन् होइन। तपाईँ पनि त्यहाँ यसअघि त हार्नु भएको हो, पहिला केन्द्रीय सदस्यमा रहँदा तपाईँले गरेको काम र पछि त तपाईँ हार्नुभयो, त्यसपछि तपाईँ अर्को सङ्गठनमा आउनुभयो र अब फेरि महासङ्घको नयाँ नेतृत्व कस्तो आउला भन्ने सबैको चासो छ। त्यसमा के तपाईँको दाबी हो?
मेरो हकमा चाहिँ के छ भने मैले जसरी एक कार्यकाल महासङ्घमा गएर महासङ्घलाई ट्रेड युनियन सङ्गठनको रूपमा चाहिँ विकास गर्नुपर्छ, यसलाई चाहिँ एउटा दबाब समूहको रूपमा होइन, नागरिक समाजको अगुवा संस्थाको रूपमा यसलाई चाहिँ अझ विकास गर्नुपर्छ, उचाइमा लिनुपर्छ भनेर जुन भूमिका खेलियो, प्रत्यक्ष निर्वाचन प्रणालीमा लैजानेदेखि लिएर महासङ्घले अझ बढी समावेशी बनाउनेदेखि लिएर र त्यो संस्थालाई ट्रेड युनियनमा दर्ता गर्नुपर्छ भन्ने निर्णय गराउनलाई बैठकमा पटक पटक होइन आवाज उठाउनेदेखि लिएर र समग्र सञ्चार क्षेत्रका श्रम समस्याका विषयमा उहाँहरूका पेसागत सुरक्षाका निम्ति जे काम गरियो यो एउटा उदाहरणीय भएको कुरा त त्यो क्षेत्रमा भएका पत्रकार साथीहरूले नै अहिले स्मरण गर्छन्। तर अब महासङ्घमा जाने विषयमा चाहिँ साथीहरूले यिनी एजेन्डा त बोक्छन्, भन्छन् पनि, आफ्ना घोषणापत्रमा त्यो कुरा लेख्छन्, तर गइसकेपछि काम नहुने।
नै तपाईँको तयारी के हो? नेपाल पत्रकार महासङ्घमा तपाईँ फाइट गर्ने कि नगर्ने?
मैले त्यही भन्दैछु कि मैले त्यो एक कार्यकाल जो काम गरेँ र पछिल्लो हाम्रो श्रमजीवी पत्रकार सङ्घको ब्यानरमा हामीले जे जे 34वटा भन्दा बढी मिडिया हाउसमा एउटा खालको पैरवी काम गरियो, दबाब दियो र धेरै साथीहरूले आफ्नो अधिकारका निम्ति बोल्ने एउटा आँट, एउटा इच्छा शक्ति पैदा गर्नुभएको छ। भलै यो क्षेत्रलाई जबरजस्त सङ्कटको रूपमा धकेलिएको छ। अब यी सबै काम हेर्दाखेरि मलाई देशभरिबाट तपाईँ जानैपर्छ महासङ्घमा भन्ने एउटा खालको दबाब चाहिँ श्रमजीवी विशेष गरी दलीय कार्यकर्ता भन्दा पनि रियलमा पत्रकार गर्ने साथीहरूको मलाई दबाब चाहिँ छ, तपाईँ जानुपर्छ र तपाईँले सोचेका र अहिलेसम्म गरेका केही कामहरू छन् त्यसलाई त्यहाँबाट संस्थागत गर्नका निम्ति भूमिका खेल्नुपर्छ भन्ने दबाब छ। त्यही दबाब
त्यसो भए केमा त पत्रकार महासङ्घको नेतृत्वमा, अध्यक्षमा, महासचिवमा, सचिवमा केमा त तपाईँको उम्मेदवारी? अब
अब यस्तो भयो, अहिले पहिला निर्वाचनको कार्यतालिका आओस् होइन, त्यसपछि चाहिँ देशभरिका थप साथीहरूको अझ सुझाव लिएर होइन कुनै न कुनै नेतृत्वको रोलमा जानुपर्छ भन्ने नै हो।
चाहना के छ तपाईँको?
त्यसमा चाहिँ हामीले हिजो मात्र हाम्रो सङ्गठनको बैठकले निर्णय गरेको छ कि सङ्गठनको अध्यक्षलाई चाहिँ महासङ्घको निर्वाचनमा उम्मेदवार बनाउने भनेर हाम्रो सङ्गठनले हिजो मात्रै निर्णय गरेको छ। तर कुन पदमा गर्ने भन्दा पनि अलिकति निर्णायक रोल खेल्न सक्ने, त्यहाँ गएर तपाईँको चाहिँ समग्र सञ्चार क्षेत्रका श्रम समस्याहरू छन्, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको एउटा खालको चाहिँ जुन खतरा चाहिँ अहिले पनि बाँकी छ, कन्टेन्ट डिलिट गर्नेदेखि लिएर धम्कीहरू।
यो के छ भने नेपाल पत्रकार महासङ्घको निर्वाचन देशको राष्ट्रिय निर्वाचनभन्दा कम हुँदैन।
हजुर
देशको राष्ट्रिय निर्वाचनमा जसरी दलहरू गठबन्धन गरेर जान्छन् नि, पत्रकार महासङ्घको निर्वाचनमा पनि त्यो दलीय गठबन्धन देखिन्छ। दलीय गठबन्धनका आधारमा त्यहाँ नेतृत्वको चयन हुन्छ, सदस्यहरूको चयन हुन्छ, हामीले देखेका छौँ। कल्पनै नगरिएका व्यक्तिहरू महासङ्घको नेतृत्वमा पुगेको त हामीले देखेका छौँ। नाम किन लिइरहनु पर्यो, हाम्रै अगाडि छर्लङ्ग छन्। यो मान्छे पनि पत्रकार महासङ्घको सभापति होला र? यिनी पत्रकारको नेता हुन् कि यिनी दलको नेता हुन्? कुनै देशको निर्वाचन क्षेत्रमा सांसद पदको निम्ति, टिकटको निम्ति फाइट गरिरहेका व्यक्ति पत्रकार महासङ्घको अध्यक्षमा आएका छन् होइन? यो त हामी देखिरहेका छौँ नि। यसकारण यो राष्ट्रिय निर्वाचनभन्दा कुनै हिसाबमा कम देखिँदैन। दलीय गठबन्धन हुन्छ त्यहाँ। दलीय गठबन्धन हुने ठाउँमा जन्मदेवको दलीय अलायन्सको ब्याकग्राउन्ड के हो त? तपाईँ कसरी त्यहाँ फाइट गर्नुहुन्छ?
ठिक छ। मैले सुरुदेखि भन्दै आएको पनि कुरा के हो भने कुनै पनि पेसागत सङ्घ सङ्गठन हुने कुरा प्रजातन्त्रको अधिकारको कुरा हो, सङ्गठित हुन पाउने अधिकारको कुरा हो। तर यो क्षेत्र जुन पेसामा सङ्गठन बनाउने र सङ्गठित हुने साथीहरूलाई सदस्य बनाएर त्यो खालको पेसागत अधिकारका निम्ति, राजनीतिक अधिकारका निम्ति पनि त्यसले एडभोकेसी गर्छन्, बोल्छन्, दबाब दिन्छन्, होइन, गतिविधि गर्छन्, त्यो ठिक छ। तर महासङ्घमा जाँदाखेरि ती सङ्गठनहरू जो दलनिकट सङ्गठनहरू छन् तिनीहरूले चाहिँ कुनै व्यक्ति आफ्नो खल्तीको चाहिँ रोज्ने भन्दा पनि त्यो मोर्चामा गएर, त्यो संस्थामा गएर पेसागत मर्यादाका निम्ति उसले काम गर्न सक्ने पात्र को हो, पात्रको विषयमा पनि बहस हुन जरुरी छ।
नै भोटिङ पनि दलीय आधारमा हुन्छ, भोटिङ पनि हामी कहाँ दलीय प्याटर्न हो नि त।
एक
यो
त्यसो गरिनु हुँदैन। उम्मेदार छनौट गर्ने कुरा सङ्गठनको अधिकारको कुरा भयो, तर गइसकेपछि उहाँहरूले स्वायत्त तरिकाले चाहिँ मतदान गर्न पाउने त्यो त्यस्तो खालको सिन्डिकेट, त्यस्तो खालको व्हिप गरिनु हुँदैन, होइन।
देशमा राजनीतिक गठबन्धन जसरी बनेको छ, हिजो काङ्ग्रेस माओवादीको गठबन्धन थियो, महासङ्घमा ठ्याक्कै त्यसको रिफ्लेक्सन भयो। अब आज माओवादी एमालेको गठबन्धन छ, हुनसक्छ महासङ्घमा त्यसको रिफ्लेक्सन फेरि देखिएला। वाम गठबन्धन, प्रजातान्त्रिक समूह गठबन्धन, यो महासङ्घमा मात्र होइन, अन्य पेसागत सङ्घ संस्थाहरू जति छन् ती ठाउँमा पनि यसको रिफ्लेक्सन हुन्छ। अब यहाँले भने जस्तो एउटा स्वच्छ व्यक्ति हेरेर होइन, पत्रकारको हकितको निम्ति लडेको व्यक्ति हेरेर त्यसरी छान्ने त्यो एउटा कुरा होला, तर त्यसरी चाहिँ भोटिङ प्याटर्न त्यसरी जान्छ जस्तो लाग्दैन। यहाँ त दलीय आस्था, दलीय गठबन्धन जस्तो छ, त्यही हिसाबमा भोटिङ प्याटर्न अगाडि बढ्छ नि।
एकदम यो गलत परम्परा भयो। जस्तै सदस्य उम्मेदार चयन गर्नका निम्ति त्यो सङ्गठनहरूको अधिकारको कुरा भयो, ठिक छ। सङ्गठित भएको सदस्यलाई चाहिँ उम्मेदार बनाउने कुरा, त्यसभित्र पनि अझ उम्मेदार को चाहिँ राम्रो हुनसक्छ, त्यसले समग्र एजेन्डालाई बोक्न सक्छ कि सक्दैन भन्ने बहस चाहिँ प्रायः सङ्गठनमा हुने देखिन्न, होइन। नेताहरूको अलि नजिक भएको, होइन, कहीँ न कहीँ प्रभाव पार्न सक्ने मान्छेलाई मात्र टिकट दिइन्छ कि त्यो मोर्चामा यो काम गर्न सक्छ भन्ने आधारमा चाहिँ निर्गल हुँदैन। त्यो कल्चर छैन, त्यो दुःखद कुरा हो, त्यो हुनुपर्थ्यो। तर गइसकेपछि ल सङ्गठनले चाहिँ टिकट दिएर अथवा चाहिँ उम्मेदवारी चयन गरेर पठाइसकेपछि त्यो उम्मेदवारलाई भोट हाल्दाखेरि चाहिँ तपाईँको लिस्टिङ गर्ने कुरा, त्यस एउटा खालको देशभरि व्हिप गर्ने कुरा सङ्गठनले व्हिप गर्नु हुँदैन। किनभने भोट हाल्ने त महासङ्घको सदस्यले हो नि, सङ्गठनको सदस्यले भोट हाल्ने होइन। त्यहाँ गइसकेपछि पत्रकार महासङ्घको जो सदस्य छ उसले भोट हाल्ने हो भनेपछि त्यहाँ चाहिँ व्हिप लाउने कुरा र एउटा खालको लिस्टिङ गराउने कुरा त्यो गरिनु हुँदैन थियो।
यहाँ त प्रेस युनियन छ, प्रेस चौतारी छ, क्रान्तिकारी छ, होइन, दलीय आस्था त्यहाँ झल्किन्छ।
यो फेरि गलत कल्चर भयो हो
अब प्रेस युनियन, प्रेस चौतारी, क्रान्तिकारीका जो जो सदस्यहरू छन् तिनीहरू महासङ्घका पनि सदस्यहरू छन्, भोट तिनीहरूले हाल्ने हुन्।
महासङ्घ। तर त्यो भोट हाल्दाखेरि
यसकारण मैले के भन्न खोजेँ भने तपाईँ यदि महासङ्घमा जान चाहनुहुन्छ, महासङ्घको नेतृत्वमा गएर तपाईँ काम गर्न चाहनुहुन्छ, चाहे अध्यक्ष होला चाहे महासचिव होला, तपाईँको सङ्घले पनि निर्णय गरिसकेको छ तपाईँको नेतृत्वमा लडाउने भनेर।
हजुर,
अब यो दलीय एउटा गठबन्धन त तपाईँले निर्माण गर्न सक्नु पर्यो नि। यो परम्परालाई तपाईँ मान्दिनँ, म एउटा स्वतन्त्र आफ्नो सङ्गठनका रूपमा मात्रै म उम्मेदवारी दिन्छु भन्नुभयो भने तपाईँ हार्न सक्नुहुन्छ।
अब मैले यहीँनिर जोड्न खोज्दैछु कि हाम्रो सङ्गठनले निर्णय गर्यो र हाम्रो सङ्गठनले अब अरू सङ्गठनहरूसँग छलफल गर्छ नि त।
तपाईँसित हारेको उदाहरणै छ नि।
जस्तै गठबन्धन गर्नका निम्ति र त्यो खालको क्याम्पेन गर्नका निम्ति हामी सबै सङ्गठनहरूसँग छलफल गर्छौँ।
गठबन्धन गर्नुहुन्छ तपाईँ।
त्यो सङ्गठनबाट छलफल गरेर जोसँग हाम्रो चाहिँ मिल्छ, एजेन्डा मिल्छ, त्यहाँ हामी सहकार्य गर्ने कुरा त्यहाँ गठबन्धन गर्छौँ। तर त्यहाँ गइसकेपछि व्हिप लाउनु भएन। त्यहाँ गइसकेपछि प्रेस चौतारी, प्रेस सेन्टर या श्रमजीवी पत्रकार सङ्घको सदस्यले भोट हाल्ने होइन, त्यहाँ चाहिँ पत्रकार महासङ्घको सदस्यले भोट हाल्ने हो।
हिजो हाम्रो गठबन्धनबाट जितेको हो, यसकारण हाम्रो यसलाई व्हिप लगाउँछु भन्नु भएन।
मैले यो कुरा अलिकति जोड्न खोजेँ कि पत्रकार महासङ्घको सदस्यले भोट हाल्ने हो नि त। उम्मेदार बनेर गइसकेपछि पनि सङ्गठनले चाहिँ एउटा खालको व्हिप लाउने गर्नु हुँदैन। बरु टिम बनाउँदाखेरि, सदस्य बनाउँदाखेरि उसले चाहिँ छान्ने अध्याय मतलब होइन, पात्रहरूको अध्ययन गर्ने कुरा ठिक छ। तर जब उम्मेदार बनाउने निर्णय गरिसकेपछि त्यहाँ त्यो उम्मेदारलाई चाहिँ यसरी भोट हाल्ने भनेर व्हिप गरिनु हुँदैन। त्यहाँ महासङ्घको सदस्यले भोट हाल्ने हो क्या, सङ्गठनको सदस्यले भोट हाल्ने होइन। महासङ्घको सदस्यले भोट हाल्ने भएपछि सदस्यलाई स्वायत्त दिनुपर्छ, स्वतन्त्र चाहिँ मतदान दिने वातावरण गरिनुपर्छ। तर यहाँ टिकट दिइसकेपछि पनि फेरि पनि व्हिप लाउने जो चलन छ त्यो चाहिँ फेरि डेमोक्रेट भएन, त्यो प्रजातान्त्रिक अभ्यास हुन सकेन।
के हो भने दलीय अलायन्स नहुँदा हार्नु परेको तितो अनुभव त तपाईँसँग छ। 77मा तपाईँ सचिवको उम्मेदवार हुनुहुन्थ्यो, हार्नुभयो, जबकि जन्मदेवले जित्छ भन्ने मान्छेहरूको आङ्कलन थियो। अब फेरि अब अहिले आएको निर्वाचनमा पनि हुन त तपाईँले गठबन्धनको निम्ति प्रयास गर्छौँ भन्नुभयो, तर जित्ने समूहसँगको गठबन्धन भएन, त्यसले परिणाम दिने हो। हार्ने समूहको गठबन्धन भए त काम भएन। यो कुरोमा जो केन्द्रमा मूल राजनीतिमा देखिएको गठबन्धन छ, यसले तपाईँलाई कतिको प्रभाव पार्छ?
सैद्धान्तिक रूपले यो हामीले अभ्यास जो गरिरहेछौँ यो कतिको जायज छ, कतिको डेमोक्रेट लाइनमा छ, कतिको चाहिँ आन्तरिक प्रजातन्त्र छ भन्ने कुरा त एउटा बहसको विषय होला। तर अहिले जो चलिरहेको परम्परा छ नि, त्यो परम्परालाई अहिले तत्काल हामी तोड्न र भत्काउन चाहिँ सक्दैनौँ। किनभने स्वतन्त्र पेसा, व्यावसायिक पेसालाई त्यसको छाता सङ्गठनलाई अझ बढी स्वतन्त्र बनाउनका निम्ति त त्यो खालको अभ्यास हुनुपर्थ्यो, त्यो भएन, दुःखद कुरा छ। तर मैले अघि पनि तपाईँलाई जोड गरेर भने, कुनै न कुनै गठबन्धनबाट, कुनै न कुनै सङ्गठनहरूको संयुक्त प्यानलबाट गइसकेपछि त्यहाँ भोटिङ गर्ने राइट मतदातालाई स्वतन्त्र दिनुपर्छ। तर त्यहाँ पनि सङ्गठनले हस्तक्षेप गर्ने कुरा त्यो डेमोक्रेटिक भएन, त्यो आन्तरिक निर्वाचन प्रक्रियाभित्रको प्रजातन्त्र भएन भन्न खोजेको क्या मैले।
एकदम ठिक।
त्यसकारण स्वतन्त्र स्वायत्त तरिकाले मतदान गर्ने वातावरण दिने हो भने त श्रमजीवीको पक्षमा काम गर्ने, पेसागत मर्यादाका निम्ति लड्ने मान्छेहरू, त्यसका निम्ति चाहिँ खम्बा भएर उभिनेहरूले जित्छन्। तर त्यो खालको कल्चर छैन, त्यो खालको कल्चरका विरुद्ध पनि हामी लड्नुपर्ने बाध्यात्मक स्थिति छ। त्यसका निम्ति पनि उम्मेदवारी दिएरै लडिन्छ नि त। त्यो त एउटा जित्नु हार्नु भन्ने कुरा एउटा चाहिँ टेक्निकल कुरा हो, मुख्य कुरा गलत संस्कारका विरुद्ध पनि लड्ने हो। त्यो त्यहाँ आफू खम्बा भएर उभिने कुरा र सही डेमोक्रेटिक लाइनबाट, सही निर्वाचन प्रणालीबाट चाहिँ पेसागत हिसाबले आफ्नो मुद्दालाई चाहिँ स्ट्रङली उठाउन सक्ने पात्र त्यो नेतृत्वमा गयो भने न त्यो पेसाको मर्यादालाई रक्षा गर्न सक्छ, त्यो पेसाको चाहिँ आत्मनिर्भरका निम्ति लड्न सक्छ।
अब के भयो भने हामीले यति मेहनत गरेर तपाईँहरूलाई त्यहाँ पठाउँछौँ अथवा पत्रकारको हकहितको निम्ति थुप्रै सङ्घ संस्थाहरू खडा भएका छन्, नेपाल पत्रकार महासङ्घ, प्रेस काउन्सिल, न्यूनतम पारिश्रमिक निर्धारण समिति भन्ने अर्को छ होइन, यस्ता थुप्रै संस्था हामीले बनाएका छौँ, तपाईँलाई त्यहाँ पठाउँछौँ। तर यिनको काम के छ? अब मान्छेलाई के आइसक्यो भने यी सब विघटन गरिदिए हुन्छ। पत्रकार महासङ्घको पनि काम छैन, न्यूनतम पारिश्रमिक निर्धारण समिति यो एउटा दलहरूलाई आफ्ना कार्यकर्तालाई जागिर खुवाउनुको निम्ति एउटा भर्ती केन्द्रका रूपमा त्यो देखिएको छ, यो पनि विघटन गर्नुपर्छ। प्रेस काउन्सिल पनि काम छैन, प्रेस काउन्सिलले पनि जसरी काम गरिरहेको छ त्यसप्रति धेरैको चित्त दुखाइ छ। यो पत्रकारको हकितको निम्ति या भनौँ सञ्चार जगतको, समग्र सञ्चार जगत भनौँ न, त्यो ओनरदेखि लिएर त्यसका कामदारहरूसम्म सबैलाई मर्यादित रूपमा मिलाएर अगाडि बढाउनुको सट्टा उल्टो टकराव सिर्जना गर्ने र पत्रकारितालाई अझै अव्यवस्थित र भ्रमपूर्ण बनाउनुको निम्ति यी संस्थाहरूले काम गरेका छन् भन्ने यो आरोप लागेका बेला यी संस्थाहरूलाई किन राख्ने?
हो, त्यो सही भन्नु। जस्तै सञ्चार गृहमा पत्रकार महासङ्घको अफिस त्यहीँ छ, प्रेस काउन्सिल त्यहीँ छ, न्यूनतम पारिश्रमिक निर्धारण समिति त्यहीँ छ, सूचना तथा प्रसारण विभाग त्यहीँ छ। यो तिनटै निकायले वास्तवमा उसले आफूले पाएको मापदण्ड अनुसार पनि काम गर्न सकेका छैनन्। पहिलो कुरा महासङ्घको विषयमा त देशभरि प्रश्न उठिसक्यो है, यसको जवाब हामीले कसरी दिने, हाम्रो पनि नैतिक दायित्व त हुन्छ, तर खबरदारी गरेर मात्रै यसको जवाब दिन सकिन्छ क्या। होइन, जे कुरा गल्ती भयो त्यसलाई स्वीकारेर हुन सक्दैन, पहिलो कुरा। दोस्रो कुरो प्रेस काउन्सिलको तपाईँले कुरा गर्नुभयो, अलि अगाडि अदालतबाट एउटा चाहिँ तपाईँको म्याटर डिलेटको लागि जुन आदेश भयो, यो पनि एउटा प्रेस स्वतन्त्रता विरोधी कुरा थियो। हेर्नुहोस् है, त्यो कन्टेन्ट आफैमा सही गलत त्यो त छानबिन हुने कुरा होला, तर पहिले डिलिट गरेर चाहिँ छानबिन हुन सक्दैन। त्यहाँ प्रेस काउन्सिलले आफ्नो भूमिकालाई रक्षा गर्न सकेको खै? प्रेस काउन्सिल किन बनाएको? सबै कुरा अदालतबाट हुने हो भने प्रेस काउन्सिल के का निम्ति? कन्टेन्टमा काउन्सिलिङ गर्ने कुरा हो,
प्रेसमा उठेका सवालहरूको निरूपण त प्रेस काउन्सिलबाट हुने हो, अदालतबाट होइन।
काउन्सिलिङ गर्ने कुरा होइन, त्यसको नियमन गर्ने कुरा निकाय हो नि त, नियमन निकाय हो नि त। तर उसले आफ्नो भूमिकालाई बुझ्दैन। एक दोस्रो कुरा सूचना विभागको कुरा गर्नुहुन्छ भने प्रत्येक मिडिया हाउसमा कति काम गर्छन् त्यसको चाहिँ विवरण राख्ने कुरा हो। त्यो भने पत्रकारको मात्रै विवरण होइन, सबै कर्मचारीको विवरण राख्ने, तर त्यहाँ पत्रकार बाहेक अरूको विवरणै छैन। मिडिया हाउसले पनि दिँदै दिँदैन, उसले ताकेता गर्न पनि सक्दैन होइन। अनि कुनै श्रमजीवीले चाहिँ पैसो पाएन, नियुक्ति पत्र पाएन, उपदान पाएन भने नियुक्ति त्यहाँ चाहिँ उजुरी दिन्छ, अब उसले चाहिँ छलफलका निम्ति भने बोलाउँछ, मिलेन भनेर उता श्रम कार्यालयतिर पठाइदिन्छ।
सूचना विभागले मान्छेहरू बोलाउँछ, मान्छे बोलाएर फैसला गरेर अदालतमा पठाउँछ।
भनेपछि त्यो त यसो चिया खाने थलो बाहेक होइन अरू केही पनि हुन सक्दैन हो।
त्यो जस्ट वेस्टेज अफ टाइम, त्यो समयको बर्बादी बाहेक सूचना विभागले केही पनि गर्न सकेको छैन।
त्यस हो, अब सूचना विभागले त्यो गर्न सकेका छैन। अर्को भन्नुहुन्छ न्यूनतम पारिश्रमिक निर्धारण समिति, जसले 75 सालदेखि अहिलेसम्म पत्रकार साथीहरूको पारिश्रमिक वृद्धि भएको छैन। अरू सेक्टरको दुई दुई वर्षमा वृद्धि हुन्छ, यो सेक्टरमा व्यवसाय भएको छैन भनेर अनि काम गर्नेको तलबै नबढ्ने भन्ने हुन्छ। उता महँगी त बढिरहेकै छ त, ग्यासको मूल्य बढेकै हुन्छ, पेट्रोलको मूल्य बढेकै हुन्छ, खाद्यको सामान बढेकै छ, भनेपछि अरू सबै बढ्न हुने अनि तलब बढ्न नहुने भन्ने कुतर्क होइन। यही सञ्चार क्षेत्रका केही माफियाहरूले गलत तरिकाले यो ट्रेन बसालिदिए क्या।
अब यदि पारिश्रमिक वृद्धिको सिफारिस भएछ भने पनि त्यो लागू त हुनु पर्यो नि।
वास्तवमा के हो भने सबै सेक्टरको त्यो त लागू गर्नका निम्ति पनि जसले पारिश्रमिक वृद्धि गर्नलाई तपाईँको चाहिँ पास गर्यो, राजपत्रमा प्रकाशित गर्यो, उसको दायित्व हो नि त। किन वृद्धि गर्न आँट गरेर अनि फेरि लागू गर्न आँट नगरे भन्दा सरकार कमजोर छ। उसले आफ्नो कानुन चाहिँ बनाउने, कानुन कार्यान्वयनका निम्ति कहिले पनि चाहिँ तदारुकता साथ लाग्न नसक्ने। किनभने मिडिया हाउसमा अलि बढी स्ट्रङली जाँदाखेरि उसको आफ्नै सरकारको रक्षाको प्रश्न पनि आउँदो रहेछ, त्यसले पनि अलिकति उनीहरू आँट नगर्ने कमजोर सरकार। अहिलेसम्म पत्रकारहरूका निम्ति सरकारै छैन यार। वास्तवमा सरकार नाम मात्रको हो होइन, कानुन कार्यान्वयन गराउने कुरादेखि लिएर पारिश्रमिक वृद्धि गराउनेदेखि लिएर ऐनमा तोकेका सेवा सुविधा दिलाउने आदि इत्यादि कुरामा सरकारले कहिले पनि खबरदारी या ताकेता गर्नै सक्दैन। ऐन कार्यान्वयन नगर्ने मिडिया हाउसले के के कारवाही गर्ने त कानुनमा व्यवस्था छ त, त्यति पनि गर्न सक्दैन।
सरकारले प्रेस जगतको हितमा काम गर्छ र? किनभने सरकारमा गएका जति पनि नेताहरू छन्, दलहरू छन्, अथवा जो सरकार छ जुनसुकै पार्टीको भए पनि सरकारमा हुँदा उसले त प्रेसको घाँटी निमुट्ने नै काम गरेको देखिन्न।
एक्ज्याक्टली सरकारप्रति के अरे मिडियाप्रति अनुदारै हुने, सरकार अनुदारै हुने, बरु सरकारभन्दा बाहिर हुँदा चाहिँ मिडियालाई पुरै साथमा लिया जस्तो उसैको साथ दिन खोज्ने, उसबाट इस्टाब्लिस हुन खोज्ने, तर गइसकेपछि सबभन्दा बढी मिडियाप्रति नै अनुदार हुने, यो त विगतदेखिकै कल्चरै भनौँ हो, तिनीहरू पनि अनुदार हुने हो।
कहिलेकाहीँ भौतिक रूपमा, कहिलेकाहीँ नियम ऐन कानुन बनाएर हो। अझ त्यसमा पनि जो प्रेसको ब्याकग्राउन्डबाट गएका हुन्छन् नि, प्रेसको ब्याकग्राउन्डबाट गएका, अब अहिले त बहालवाला एकजना मन्त्री नै हुनुहुन्छ, चर्चित सञ्चारकर्मी भएर उहाँ जानुभयो, आफै विवादमा पर्नु भएको छ।
हो
हिजोका दिनमा जो सञ्चार मन्त्री थिए उहाँले एउटा मिडिया काउन्सिल सम्बन्धी विधेयक ल्याउनु भएको थियो, उहाँ पनि त प्रेसकै ब्याकग्राउन्डबाट जानुभएको, एमालेको नेता, अहिले पनि सांसद हुनुहुन्छ। उहाँहरूले त यो तपाईँले त विरोध गर्नु पऱ्यो नि, पत्रकार महासङ्घ, तपाईँको सङ्गठन लगायत सम्पूर्ण सञ्चारकर्मीहरूले दबाब दिएर त्यो मिडिया काउन्सिलको जो विधेयक हो त्यसलाई संशोधन गर्नको निम्ति, त्यसलाई फिर्ता गर्नको निम्ति उहाँहरू बाध्य हुने अवस्था त बनायो नि। भनेपछि उहाँहरूले सरकारमा गएर प्रेसको हित गर्नुहुन्छ भन्ने कुरा त कसरी मान्ने?
भएको कानुन पनि कार्यान्वयन गर्न नसक्ने, नचाहने, दोस्रो कुरा कतिपय कानुनहरू संशोधन गर्नुपर्ने छ, ती पनि टाइममा नगर्ने। अहिलेसम्म 2-3 वटा प्रस्तावित विधेयकहरू पाइपलाइनमै राखिएको छ, 2-3 वर्ष हुन लागिसक्यो होइन। तर त्यो किन छिटो ल्याउन सकिन्न भने उहाँहरूलाई डर पनि छ क्या, कहीँ न कहीँ मालिकहरूको पनि दबाब परिहाल्ने, कहीँ न कहीँ तपाईँको चाहिँ यो मिडियालाई बढी स्वायत्त गर्दाखेरि हाम्रा चाहिँ खराबीका विषयमा बढी टिप्पणी उठ्छ, यिनीहरू आत्मनिर्भर भयो भने हामीले चाहिँ अलिक बढी जवाबदेही हुनुपर्छ भन्ने डर पनि छ, जसका कारण पनि कानुन स्ट्रङ कानुन ल्याउनका निम्ति होइन सबै सरकारहरूले बुझाएका सुझावलाई नमान्ने कुरा।
कस्तो ल्याउने भने पत्रकारले परीक्षा दिनुपर्छ अनि लाइसेन्स लिनुपर्ने, पछि गएर फेरि त्यो काम गरिरहेकाहरूलाई चाहिँ नपर्ने, नयाँलाई पर्ने, यस्ता किसिमका। अब अहिले यो मिडिया काउन्सिल विधेयक फेरि अगाडि बढाइएको छ, यसमा फेरि केही आपत्तिजनक केही प्रावधानहरू छन्?
पछिल्लो डकुमेन्ट हेर्दा हामीले त्यतिखेर उठाएका धेरै विषयहरूलाई समेटिएको छ, त्यो फेरि बाध्यताले हो, इच्छाले त होइन, पहिला अलिकति नियन्त्रणै गर्न खोजिया चाहिँ हो, तर हामीले धेरै खबरदारी गऱ्यौँ।
हो,
अहिले पछिल्लो संशोधित बनाएर ल्याएको ड्राफ्ट चाहिँ हामीले अध्ययन गर्नुपर्छ र त्यसमा मलाई लाग्छ पहिलाको भन्दा धेरै कुरा सुधार भएको छ, अझै पनि एक दुईवटा कुरा अपुग हुन सक्छन्, त्यो हामीले पाएपछि अनि फेरि सरकारवाला साथीहरूलाई राखेर सङ्गठनहरूलाई राखेर छलफल गर्नु पर्यो।
यो के भयो भने अहिलेको विधेयकमा, अहिले ल्याइएको नयाँ विधेयकमा एउटा नयाँ कुरा थपिएको रहेछ। त्यो पत्रकारको बारेमा भन्नुभन्दा पनि सञ्चार उद्यमी जो हुन्छ नि, लगानीको स्रोत खुलाउनु पर्ने भन्ने छ कि। अब के हो भने पत्रकार तब मात्रै बाँच्छ जब सञ्चार क्षेत्र बाँच्छ, त्यसका मालिक बाँच्छन्, जो त्यसको चाहिँ सञ्चालक हो त्यो सञ्चालक त बाँच्नु पर्यो नि, त्यो संस्था त चल्नु पर्यो नि। संस्था नै नभइकन कहाँबाट पत्रकार हुन्छ, होइन? अब उसको लगानीमाथि शङ्का गरियो भने
संस्थाले कानुन मान्ने कुरा, र राज्यलाई त्यसको लगानीको स्रोत चाहिँ जानकारी दिने कुरा फेरि कर्तव्यभित्रै आउँछ। किनभने नि यहाँ त तपाईँले अस्ति देखिहाल्नु भने लगानीको स्रोत के हो त? अरू सेक्टरको लगानीको स्रोत चाहिँ राज्यलाई दिन हुने, अनि मिडियाको चाहिँ लगानीको स्रोत नदिने भन्ने त हो, यो छुट्टै त्यस्तो उ त होइन नि त, यो पनि एउटा राज्यभित्रकै एउटा पेसा न हो, सञ्चार उद्यमी न हो।
सामान्य रूपमा लगानीको स्रोत खोज्ने भनेर त्यो असल मनसायका साथ राखिएको प्रावधान हो अथवा त्योभित्र चाहिँ शङ्का गर्नुपर्ने, उसको नियतमाथि आशंका उत्पन्न हुने केही छ?
त्यो त आमको हकमा लागु हुने भए हुँदाखेरि हामीले नै बनायौँ, किनभने मिडियामा लगानी भएपछि त्यसको स्रोत चाहिँ खोलिनुपर्छ, त्यसको पारदर्शी हुनुपर्छ, अनि मात्र मिडिया चाहिँ आत्मनिर्भर हुनसक्छ र त्यहाँ काम गर्ने श्रमजीवीहरूले पनि पाउन सक्छन्।
शङ्का केमा भयो र मिडियामाथि, जस्तो मिडिया सञ्चालकको स्रोत खोज्नुको कारण के?
यो त यस्तो भयो क्या, मिडियाको लाइन पनि नबुझेका मान्छेले मिडियामा लगानी गरिदिने, अनि फेरि घाटा गयो भनिदिने, अनि तपाईँको चाहिँ देखाउने देखाउने मिडिया धन्दा अर्कै गर्ने, एउटा मिडिया संस्था खोल्या हुन्छ, अरू 8वटा साइडमा अरू बिजनेस खोल्या हुन्छन्, अनि त्यहाँबाटको इन्कम लिएर अरू व्यवसायमा लगानी गर्ने, अरू व्यवसायमा भएको गलत प्रवृत्तिलाई रोक्नका निम्ति हतियारको रूपमा मिडियालाई देखाउने, यो खालको ट्रेन्ड त रह्यो त,
राजस्व नतिर्ने, त्यो त राम्रो हो नि, होइन र भने नै। एउटा सञ्चारको मालिकले, सञ्चार उद्यमीले उसले सञ्चार बाहेक अन्य पेसा गर्न नपाउने, उसले चाहिँ अरू कुनै व्यापार व्यवसाय गर्छ, उद्यम खोल्छ भने त्यो जुत्ता कारखाना पनि खोलोस्, चिनी कारखाना पनि खोलोस्, हाइड्रो पनि बनाओस्, टेलिभिजन पनि चलाओस्, यो त राम्रो कुरा हो त।
पाउँछ। तर सुन्नु न, तर अरू अरू व्यवसायमा गर्ने गलत प्रवृत्तिलाई ढाकछोपको रूपमा मिडियालाई ल्याउनु त भएन नि त। अहिले मेन स्ट्रिमका केही एकाध मिडियाहरूको त्यो देखिन्छ, म सबैलाई भन्दिनँ होइन, तर केही मिडियाहरूले त्यस्तो गरेको देखियो। यतिसम्म कि तपाईँले देखिहाल्नुभयो नि होइन, दुई दुईवटा नागरिकता प्रयोग गरेर अरू अरू होइन व्यवसायमा त्यो प्रयोग गरेको कुरा होइन, त्यहाँभित्र हुने गलत प्रवृत्तिलाई रोक्नका निम्ति हतियारको रूपमा मिडियालाई देखाउने कुरादेखि लिएर यहाँ विभिन्न खालका प्रवृत्ति त भए त, जसका कारण मिडियालाई बदनाम भएको छ। मिडिया बदनाम कसका कारण भएको छ भने मिडियालाई देखाएर अरू धन्दा गर्ने केही मिडिया मालिकहरूको कारण यो पेसालाई बदनाम गरिएको छ। अनि त्यहाँभित्र काम गर्नेहरूलाई उल्टो दिइँदैन फेरि पैसा। भनेपछि यो समग्र पेसाप्रति जो प्रश्न उठेको छ नि, यसमा चाहिँ सरकार त जिम्मेदार हुँदै हो हेर्नुहोस् होइन, तर यसमा केही न केही जोडिएका स्टेक होल्डरहरू जस्तै साहुहरू, व्यवसायीहरूले पनि यसलाई मर्यादित पेसाको रूपमा लिन सकेनन् या चाहेनन्, किनभने यसलाई एउटा अर्को हतियारको रूपमा प्रयोग गर्ने, यतिसम्म कि ब्ल्याक मनीलाई व्हाइट मनी गर्नलाई पनि मिडियाको प्लेटफर्म उपयुक्त भयो, जसका कारण तपाईँ हामी इमान्दारपूर्वक पत्रकारिता गर्नेहरूमाथि पनि प्रश्न उठ्यो भने यो प्रश्न निराकरण गर्नका निम्ति पनि त्यो कानुनी व्यवस्था जरुरी थियो जुन बनेको छ। तर त्यो छिटो चाहिँ अगाडि बढ्नु पर्यो, पाइपलाइनमै छ, सदनमा लिनु पर्यो, छलफल गरेर पास गर्नु पर्यो र लागू गर्नका निम्ति राज्यले एउटा तदारुकता देखाउनु पर्यो भन्ने कुरा पनि हो।
हस् Janmadev sir, thank you very much.
ल धन्यवाद। मेरा आफ्ना मतहरू र यो क्षेत्रका समस्याका विषयमा केही छलफल गर्ने, केही आफ्ना धारणा राख्ने मौका दिनुभयो, यसको लागि हजुरलाई धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग श्रमजीवी पत्रकार सङ्घ नेपालका अध्यक्ष जन्मदेव जैसी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।